नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रम अनि एकातर्फ राजै फर्काउँ भनेर सडकमा आन्दोलित रहित व्यक्तित्वहरू अहिले अस्तव्यस्त रहेको अवस्था छ भने अब राजा नफर्किने एकातर्फ टुङ्गो नै लागे जस्तो गणतन्त्र शीर्ष नेताहरू खुसियाली मनाइरहेको अवस्था छ भने एकातर्फ अब रवि लामिछाने पक्राउ, त्यहाँमाथि गगन थापामाथि सर्वोच्च अदालतमा रिट, एकातर्फ फेरि शिक्षकहरू सडक आन्दोलनमा, सहकारी पीडितहरू कालै पेटीकोट लगाएर सडकमा। आखिर के हुँदैछ देशमा अथवा के भइरहेको छ? राजै चाहिएको हो अथवा गणतन्त्रका शीर्ष नेताहरूले कुनै पनि निकास दिन नसकेका हुन्, के हो? यिनी यसै विषयमा कुराकानी गर्नका लागि नेवार समुदायहरूबाट बिलोङ गर्ने, नेवार समुदाय नेतृत्व गर्ने नेवा एकता तथा नागरिक समाजका उपाध्यक्ष विजय खड्केजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
अहिले सडकदेखि सदनसम्मको चर्तीकला देख्नुभएकै छ। अब राजा फर्काउनु पर्छ भनेर तपाईँहरू पनि एक हिसाबले आन्दोलित रहितै हुनुहुन्थ्यो, तर यो आन्दोलन तुइसके पछाडि तपाईँहरू के गर्दै हुनुहुन्छ? यहाँबाट प्रवेश गरौँ।
सबभन्दा पहिला सम्पूर्ण सञ्चार माध्यमहरू र वीर गोर्खाली अफिसका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विजय खड्कीको तर्फबाट नमस्कार। आज हामीले सडकमा मान्छे नआउनु बित्तिकै यो राष्ट्रवादीहरू सकेको होइन। केही चिज पाउनुको लागि केही चिज रहनुपर्छ। एक कदम पछाडि दुई कदम, एक कदम अगाडि दुई कदम पछाडि भन्ने स्थितिमा हामी छौँ। हामी पहिला दुई कदम अगाडि थियौँ, अहिले एक कदम अगाडि थियो भने अहिले दुई कदम पछाडि छौँ हामी।
होइन, तपाईँहरू राजावादी शक्तिहरू त खाडलमै परेर नि अब पूर्ण मात्रै बाँकी छ भन्ने छ नि।
होइन, तपाईँले कसरी बुझ्नुभयो? सायद तपाईँ आज राजावादीको राजावादी नभनौँ साथी, मैले राष्ट्रवादीहरू तपाईँ आफैले पनि दिनमा कतिजनासँग राष्ट्रवादीहरूसँग बहस गर्नुभएको छ, त्यसलाई सकियो भन्नु पाउनुभयो तपाईँले?
राष्ट्रवादी।
राष्ट्रवादी सकियो भन्नुलाई के एकजना व्यक्ति पनि छैन? तपाईँ हामीलाई खुद थाहा छ, 10 वर्ष जनयुद्ध कतिजनाले गरे? 5 जनाले हो। आज हामीले एउटा सकेसम्म हाम्रै नेपाली भूमिमा जन्मेका नेपाली दाजुभाइहरूलाई यो सत्तामा बसेर चलाएको ठिक छैन भनेर हामीले सडकमा मात्र जनताको प्रदर्शन मात्रै देखाएको। त्यो भएको भएर उहाँहरूले सोच्नुभयो होला, हिजो हामी मान्छे मारेर आएको, हामी हिजो ठगेर आएका, हिजो हामीले लुटेर आएको, आज चाहिँ त्यो बाटो के सिक्यो भने नेपालमा हरेक चिजमा भ्रष्टाचार गर्नु र घुस खानु बाहेक केही पनि सिकेन। अलिक सुन्नुहोस्, होइन सुन्नु,
तर विजयजी, यहाँ उल्टो भएका तपाईँले जसरी सुन्नु न मेरो कुरा, 5 जनादेखि जनयुद्ध सुरु भएको थियो, त्यो सक्सेस भयो, तर यहाँ त 80-85 हजार जनसङ्ख्या विमानस्थल अगाडि उभिएर स्वागत गरेदेखिको आन्दोलन सुरु भएको, अहिले 2-4 जना छुटफुटमा आएर अन्त्य भयो नि।
यो तपाईँले कसरी अन्त्य भयो भन्नुहुन्छ साथी? मलाई अचम्म लाग्छ। त्यो
कसरी अन्त्य भएन? देख्नु भएको छैन सडकमा अहिले मान्छे देख्नु भएको छ?
85,000 के को लागि आएको? के त्यो 85,000 आज रोडमा आउने हो भने को मर्ने यहाँ? नेताहरू मर्छन्? कसले कसलाई मार्ने? तपाईँले भने अनुसारले त यहाँ हिंसै गर्नुपर्ने देखियो। हामी हिंसामा जाँदैनौँ कि साथी, हामी हिंसामा जान खोजिरहेका छैनौँ। हामीले सुन्नुहोस्, तपाईँको अहिले भर्खरै होइन होइन, माहौल किन बनेन भन्नु न, माहौल बनिरहेछ, तर 5जना व्यक्ति यस्तो भयो कि नेपालमा जन्मेको तर नेपालमा हुर्केको होइन।
हिंसा गर्नु मैले भन्न खोजे होइन, जस्तो कि विद्रोहमा केही न केही माहौल त बन्नु पर्यो नि, होइन? 4 जना उभिएर परिवर्तन त हुँदैन नि।
तर मैले अस्ति पनि भने, अहिले पनि भन्छु, जन्म दिने आमा बाउ पनि बिर्स्यो उसले, कर्म दिने आमा बाउ पनि बिर्सिनु भएको छ। भन्दा यस्ता मान्छेलाई मान्छे बनाउनु कति टाइम लाग्छ तपाईँ विचार गर्नुहोस् त। एउटा अर्ध पागललाई हामी जस्तो बनाउनलाई कति टाइम लाग्छ? हामीले अर्ध पागल र पागललाई हामी जस्तो सक्षम बनाउन खोजिरहेका छौँ।
हे पागल र अर्ध पागलको ठ्याक्क छुट्याइदिनुहोस्।
त्यो अहिलेका देश चलाउने नेताहरू, देश चलाउने नेताहरू
शीर्ष नेताहरू, देशका अभिभावकहरूलाई तपाईँले यस्तो सम्बोधन गर्न मिल्छ?
किन मिल्दैन? कहाँको नेताहरू उहाँहरू कहाँका हुन्? कसले मानेछन् आज प्रधानमन्त्री? कसले मानेका छन् राष्ट्रपति? राष्ट्रपतिलाई दुईजनाले कुर्सीबाट उठाउनु पर्ने राष्ट्रपति, प्रधानमन्त्रीहरू आज दुईजनाले समाएर हिँडाउनु पर्ने प्रधानमन्त्रीहरू भन्दाखेरि यस्तालाई अर्ध पागल किन भने भन्दाखेरि आफ्नै नेपालमा जन्मेका नेपालीहरूले नेपाल भूमि रहनु दिनुको लागि, राष्ट्रको लागि आवाज उठाउने साथीहरूलाई आज हिंसा गर्ने भनेपछि आज यही विषयमा नेपाली जनता भोकै भयो भनेर आवाज उठाउनेहरूलाई आज हिरासतमा राख्ने मान्छेहरू अर्ध पागल होइन कि? तपाईँ हामीले हाल्छौँ कसैलाई? तपाईँ हामीले गाली गऱ्यो भन्दैमा हाल्छौँ र हाल्दैनौँ। तपाईँ हामीलाई पनि गाली गर्नु त छ नि, के हामी सिधै लडेर हालिदिने हो? के भयो भन्दाखेरि भुसको भखारी नदेख्नेले चामलको भखारी देखियो। मैले अस्ति पनि भने, फेरि भन्छु, कुकुरलाई घिउ पचेन। अर्को कुरा के भन्दाखेरि यो अहिलेका नेताहरू नेपालको हो तर विदेशीको रिमोट भनेर मैले बारम्बार भन्ने गरेको छु। विदेशबाट जे भन्यो आज त्यही विदेशीले नेपालको राष्ट्रघाती भनिसक्यो। नेपाली जनता हरेक चोक चोकमा यो ठिक भएन, विधि ठिक भएन भनेर सचेत बनाउने नेता हाम्रो दाजुभाइहरूलाई आज भित्र हाल्छन् भने यिनले देशको लागि के गर्छ? अब यिनसँग कि यिनीहरूले जस्तो सिक्नु पर्यो, 10 वर्ष जनयुद्ध जसरी गर्यो, 2007 सालमा जसरी मान्छे मार्यो, कि त्यो अनुसारमा जानु पर्यो। त्यो गर्नु भनेको के भन्दाखेरि हाम्रो अहिलेको पुस्ताले त्यो चाहँदैन, हिंसा चाहँदैन। यिनीहरू जन्मेको ठाउँ र यिनीहरूले गरेको धर्मभन्दा पनि फरक धर्ममा छ। त्यो भएको भएर उहाँहरूले सोच्ने ऊ पनि छैन, किन उमेरले पनि दिँदैन। अर्को कुरा के भन्दा त्यो उमेरमा यत्रो टेन्सन लिएर बस्ने उमेर हो त? नाति नातिनी खेलाउने बेलामा अब हुन त नाति नातिनी कसैको छँदै छैन, हेर्नु सबै विदेशमा बेचिसक्यो, बुढाबुढी मात्रै बाँकी। यिनलाई त मैले बारम्बार भन्ने गरेँ के भन्दा वृद्ध आश्रममा लर त्यो बुढाबुढीलाई हेर्न दिनुपर्छ के, अनि मात्रै यिनीहरूको माइन्ड ठिक हुन्छ, नभए हुँदैन।
अब वृद्धाश्रममा यी शीर्ष नेता जाने होइनन्, अब युवाहरू चाहिँ जानु पर्ला जस्तो छ।
अब हामीले भन्नु खोजे
अझै 20 वर्ष त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले ढुक्क भएर बसे हुन्छ, अझै 20-25 वर्ष त म जवानै छु, लक्का जवानै छु, टेन्सन लिनु पर्दैन, एमाले मै हाँक्छु, मै बन्छु, मै चलाउँछु देश भन्दै हुनुहुन्छ।
होइन, ठिक हो, एमाले म चलाउँछु भनेछ। पहिला पहिला एउटा नारा छ नि, एमाले कुखुराको भाले रे क्या, एमाले कुखुराको भाले रे।
कसरी कुखुराको भाले हो?
किन भन्दा अहिले भाले भएर बसेका छन्, कहाँ? सिंहदरबारभित्र बस्ने या बालुवाटार बस्ने होइन। जनताको माझमा कहीँ जान सकेछ अहिले? कुनै ठाउँमा जान सकेको छ?
ए सिंहदरबार र बालुवाटार छिरेका सबै भाले हुन्?
सुरक्षा बिना भाले त हो नि। यिनीहरू भनेको मन्दिरमा छोडेका भाले जस्तै हुन् कि। एउटा मन्दिरमा कुनै एउटा पूजा गर्नु जाँदाखेरि नकाटिकन त्यो मन्दिरमा छोडिदिन्छ नि, बलि चढाइसकेपछि त त्यो छोडिदिने हो कि, मन्दिरलाई पूजा गरेर त्यो भाले छोडिदिने।
बलि चढाएको भन्छ नि।
त्यो भाले 3-4 वर्षसम्म 5 वर्षसम्म त्यो जति हिरो कोही पनि हुँदैन। अर्को बच्चाहरू आउँदाखेरि तोक्छ कि त्यसले, यिनीहरू त्यस्तो भएको छ। त्यो भएर आजभोलि नेपाली जनताले के चाहेको छ भने राज संस्था सहितको हिन्दू राष्ट्र र कार्यकारी प्रधानमन्त्री खोजेका हुन्। यिनले पनि सकिन्छ नि दिने हो भने यिनी के भयो भनेदेखि भागबन्डामा गयो कि कहिले सेरे, कहिले पचन्द्रे, कहिले केपी, कहिले बाबुराम, कहिले माकुने, नाम पनि हेर्नु, सेरे रे, माकुने रे, होइन, डाक्टर बाबुराम रे, कस्तो बाबुराम हो होइन, बाबुको राम रे होइन। अनि त्यहाँबाट हेर्नु त ओली रे, ओली के ओली होइन, पचन्द्रे रे, रे रेमा छ नि यिनीहरू, पचन्द्रे भन्दाखेरि त्यो भएको भएर नेपाली जनताले यिनले जस्तो गर्ने हो भनेदेखि 5-7 दिन तपाईँले भने जस्तो 85,000 जनता रोडमा आउने हो भनेदेखि आखिरमा तपाईँ हामी जस्तो भन्दा पनि अरू सोझा सिधा मान्छे मर्छन्। र तिनकुने घटना जस्तै अर्को के मर्छ भन्दाखेरि प्रहरीहरू एकदम सिधा भर्खर जागिर खाएका, बन्दुकसम्म नआउने अथवा नेपालीपट्टि माया भएकाहरू मर्छन्। त्यहाँ जानेका त्यो पार्टीका कार्यकर्ताहरू, पार्टीले प्रमोसन गरेको मान्छे मर्छ, मर्दैन। त्यो भएको भएर नेपाली जनताले हिंसा चाहेको छैन, यो राष्ट्रवादीहरू सिद्धिएको छैन। के हुन्छ भन्दाखेरि हरेक विद्रोहमा झगडा हुँदाखेरि एकचोटि आक्रमणमा जान्छ, एकचोटि फर्किन्छ कि। किन? हामीले सल्लाह र सुझावमा र प्रदर्शनमा जनताको मागमा ल्याउन खोज्दाखेरि मानिरहेको छैन। जनताले चाहेको यिनीहरूले दिनु चाहेको छैन। किन नचाहेको भन्दाखेरि हिजो केही नहुनेले आज हाइसान मलहरू बनाएका छन्, 2.5-3 करोडको गाडी चढ्न पाएका छन्, 50-60 जना सुरक्षा लिएर हिँड्नु पाएको छ। जब यो व्यवस्था परिवर्तन भयो भने केही पनि नपाउने भयो। हिजो गाउँमा गएर त्यो खेत खने जस्तो खन्नुपर्ने स्थिति आउला भन्ने डर भयो। त्यो अवस्थामा नेताहरू डराइरहेको छ। तर केपीले 20 वर्ष बाँच्छु भनिरहेछ नि, होइन? त्यो एउटा भान्जीले किन्न नदिएको भए तपाईँ हामी जस्तो भए बाँचिन्थ्यो, यिनीहरूको आयु थियो। तपाईँ हाम्रो आमा बाउ जस्तो भइदिए भए, एउटा गरिबको छोराछोरी भइदिए भए बाँच्थ्यो। आज कसको ढुकुटीले उपचार गरिरहेछ त? नेपाली जनता यहाँ उद्योग नचलेर, व्यवसाय नचलेर, भाडा तिर्न नसकेर, ब्याङ्कको ब्याज तिर्न नसकेर चाहिँ आत्महत्या गरिरहेछ। यिनीहरूको मल हेर्नु त, यिनीहरूको हाइसान हेर्नु त, एकजना कुकुर हिँड्दाखेरि 50जना कुकुर पछि पछि किन लाग्नु पर्यो? एउटा कुकुर हिँड्दाखेरि त्यो 50जना कुकुरले सुतेछ किन दिनु पर्यो? किन दिनु पर्यो भन्दा मैले प्रहरीलाई भन्नु खोजेँ होइन, त्यो जुन भुक्ने कुकुरको पछाडि रहेका साथीहरूलाई अब नबन्नुहोस्, हामी कुकुर भनेर नरिसाउनु, फेरि कुकुरको व्यवहार तपाईँहरूले देखाउनु भयो।
तर तपाईँहरू जसरी राजै फर्काउँछौँ, गणतन्त्रले भएन भनेर अब 22 गतेदेखि त आन्दोलन नै छेड्ने हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ। तपाईँले मसँग पनि यो अन्तर्वार्तामा, अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो, तर त्यो तयारी कहाँ पुगेको छ?
यो यस्तो 22 गतेको कार्यक्रम हामीले केही दिनको लागि स्थगित हुनसक्छ। किन भन्दाखेरि अब बाहिरबाट मात्रै गरेर नहुने भएको हुँदा आन्तरिक रूपमा पनि यो सञ्चालन गर्नुपर्ने देखियो। अब नेपाली जनताले के गर्नुपर्छ भने उपत्यका मात्रै केन्द्रीकृत होइन, आफ्नै गाउँमा जो जसले भ्रष्टाचार गरेका छन् यिनलाई सुरुवातमा कालो मुस्लो र जुत्ताको माला लगाइदिउँ, रुखमा 2 घन्टा बानौँ, भ्रष्टाचार भनेर चिनाइदिउँ गाउँ गाउँबाट। अनि त्यसपछि उपत्यकामा पनि उपत्यकावासीहरूले यही चाहना चाहिरहेछ अहिले, भ्रष्टाचारहरूलाई सबभन्दा पहिला भ्रष्टाचारको रूप देखाउने, त्यसपछि उसलाई जहाँनिर जानु खोजे त्यहाँनिर चाहिँ एउटा मिडियाबाटै सञ्चार माध्यमबाट एकदम छर्लङ्ग बनाउने, 2-4 जनालाई गरिसकेपछि यो नेताहरू त्यत्तिकै 20 वर्ष होइन 20 दिनमा किडनी फुटेर मर्छन्, किडनी फुटेरै।
ए भनेपछि तपाईँहरू सडकमा उत्रेको 20 दिन पछाडि नेताहरूको
हामी नेपाली जनताहरू उभिएको बेला र जुन यो भ्रष्टाचार गर्ने र जुन घुस खानेहरूलाई कालो मुस्लो डलेको दिनबाट 20 दिनमा यो 4-5 जना नेताहरू चाहिँ आफै यहाँ सुसाइड गर्छन्।
ए नेपाली जनताले त्यो हिम्मत गर्न सक्लान्?
किन नसक्नु? तपाईँले तिनकुनीमा देखाउनु भएन त। तिनकुनीमा सामान्य प्रदर्शनमा आर्मीसम्म परिचालन गर्नुपर्ने देखा कि देखान?
तर अहिले त राजावादी शक्तिहरू दुलोमा लुकेका छन्, थाहा छ नि तपाईँलाई होइन?
कसरी लुक्नु भएको छ? कसरी लुक्नु भएको छ?
कता पक्राउ पर्छु भन्ने डरले।
तपाईँ लुक्नु भएको छ? तपाईँ लुक्नु भएको छ? यसो बुझ्दा त महाराजावादी त तपाईँ जस्तो लाग्छ मलाई। हामीभन्दा राजावादी तपाईँ देखिरहेको छु मैले सञ्चार माध्यममा, सबै राजावादीको इन्टरभ्यू लिनुभएको छ। राजावादी न राष्ट्रवादी बन्नु कि साथी, कति भन्नु? तपाईँ राजावादी किन बन्नुहुन्छ? के राजाले दिन्छ भनेर? राजाले कसैलाई केही दिँदैन। राजा राजा बन्न खोजिरहेको छैन। नेपालमा नेपाली जनताले अहिले बाँच्नु अवस्था नभएको हुनाले नेपालमा युवाहरू सबै विदेश प्लान भएको हिसाबमा नेपालमा शिक्षा लिएर हरेक व्यवसायहरू सिकेर विदेशमा पलायन भएको कारणले राजाले एउटा वक्तव्य मात्रै दिएको, जनतालाई दिएको नासु जनताले फर्काउँछु भने लिन्छु भनेछ। यो नेताहरूले जस्तो अहिलेको कुर्सीको लागि मान्छे मारेको छ। केही राजाको पालोमा यति भ्रष्टाचार थाहा छ तपाईँलाई? राजाको पालोमा नेपाली जनता भोकै भएको थाहा छ? इतिहास त छैन नि छ। तर होला राजाको परिवार एकजनाले खाइरहेको परिवार आज कति हजारलाई खुवाइरहेको छ हामीले। आज नेपालमा सरकारी कर्मचारीलाई तलब खुवाउने पैसै छैन, रेमिटेन्सबाट पठाएको पैसा खै, हामीसँग असुलेको कर खै, घरवालासँग असुलेको खै, पसलवालासँग खै, नाङ्लो पसलसँग खै, ढलको सरसफाइको पैसा खै, कहाँ छ? खै छ? हरेक पाइमा कर तिर्नुपर्छ हामीले। त्यो पैसा कहाँ गयो भन्दा आज विदेशमा गएर, कसको नाममा? 5 जनाको नाममा। त्यो पनि अन्तर्राष्ट्रले फलाना फलानाको नाममा पैसा छ भनेर भने त। तर यही सञ्चार माध्यमहरू पनि एक ठाउँमा नभएको कारणले कसैले यो लिएकै हो भन्छ। अनि कोही कोही साथीहरू चाहिँ आफ्नो घर बनाउनुको लागि, आफ्नो पेट पाल्नुको लागि यो होइन भनेर लेखिदिन्छन्। आज 12 भाइ मध्ये एक भाइले राष्ट्रको लागि बोलियो, तिनकुनीमा जलाइदिए हेर्नुहोस्। राष्ट्रिय मिडिया एउटा मात्रै थियो तिनकुनीमा, त्यो मध्ये पनि जलाइदियो। आज यहीँ बानेश्वरमा एउटा सामान्य बहिनीलाई, पत्रकार बहिनीलाई कसरी दुईवटा आँखा बन्द गरिदिए? के राज्यले त्यसको जिम्मेवारी लिनु पर्दैन? राज्य कहाँ छ? राज्यले आदेश दिएर हानेको होइन कि प्रहरी आफैले हान्यो?
अनि अराजक बन्न चाहिँ मिल्छ त? अनि सडकमा गएर आगो बाल्न मिल्छ?
कसरी अराजक भयो? कसरी अराजक? सुन्नुहोस्, कसले आगो बाल्यो? कसले आगो बाल्यो?
देख्नु भएन राष्ट्रवादी शक्तिहरूले पुरा टी सर्ट लगाएर घरमा आगो बालेको?
कहिले आगो बाल्यो? होइन, तपाईँलाई अहिले गणतन्त्रमा, गनाएको तन्त्रमा स्वतन्त्र वाक छ छैन? जसले जहाँ पनि बोल्नु पाउने भनेर गरे हो। हिजो राजाको पालोमा बोल्नु पाएन भनेर गणतन्त्र ल्याएको होइन। राजाको पालोमा 5 जना बस्नु पाएन, बोल्नु पाएन, गाली गलौज गर्नु पाएन भनेर ल्याएको होइन।
तर आगो बाल्न पाइन्छ भनेर ल्याए त होइन नि त।
किन तपाईँ सुन्नुहोस् न, तपाईँलाई यहीँ बसिरहेको ठाउँमा कसैले ढुङ्गा हान्यो भने तपाईँ के गर्नुहुन्छ? चुप लाएर बस्ने हो? तपाईँ यहाँ बस्नै नपाउने? चोकमा मान्छे बसिरहेको ठाउँमा नेपाल सरकारले नभएको सरकारले आफैले तिनकुनीमा कार्यक्रम गर्नु तपाईँहरूको प्रदर्शन हो भनेर ठाउँ दियो। अनि त्यो कार्यक्रम सुरु हुन अगाडि असुल ग्यास फाल्नुपर्ने कारण के त? किन फाल्यो? किन फाल्यो कि असुल ग्यास फाल्यो?
तर राष्ट्रवादी शक्तिहरू मुठभेडमा आउन लाए, सिंहदरबार र संसद भवनतिरै जान लाए भनेको पनि छ नि त।
सुन्नुहोस्, होइन, अब कागले कान लग्यो भन्दैमा कान छाम्ने कि कागसँग दौडिने? अहिलेको सरकार भने कागले कान लग्यो भन्नुपर्छ, दौडिन्छ यिनीहरू, त्यो काम छान्दैन कि। किनभने एक त कानै सुन्दैन, के भने के भनेर त्यो अल्मलिने भयो होइन। त्यो भएको भएर राष्ट्रवादीले चाहेको अबको व्यवस्था परिवर्तन हुन्छ। तपाईँ टुक्काउनुहोस्।
अब कति समय जति लाग्ला, जस्तो कि 79 देखि नै राजै चाहियो भनेर अगाडि बढिरहेको अवस्थामा अहिले 82 आउँदा पनि अब 81को अन्त्य अथवा 82को पूर्व सन्ध्यामै राजा फर्किन्छन् भन्ने पनि थियो।
यो यस्तो हो,
अब 82 पनि वैशाख सकिन आँटेको।
सुन्नुहोस् न, तपाईँले यही दलहरूले, तपाईँ हामीले, म आफैले थाहा भएको 46 सालदेखि, 36 साल मलाई थाहा थिएन। उहाँहरूले गरेको 2007 सालमा 5 जना नरबहादुर कर्मचारी, पुष्पलाल, 3 जना एबिसी काइलाबा, उहाँहरूले कम्युनिस्ट पार्टी स्थापना गर्यो। त्यसपछि अब को को आए आए होइन। 7 सालदेखि यिनीहरूले निरन्तरता गर्दा गर्दा 62-63 सालमा, त्योभन्दा अगाडि कति मान्छे मार्यो, कति बेपत्ता गर्यो, कतिलाई सहित बनाए थाहा छैन। 62-63 सालमा राज्यले टोक्यो हो, गणतन्त्र आइसकेपछि 17,000 मान्छे मारेको, 10,000 जति बेपत्ता भएको, हजारौँ हजार घाइते भएको। आजसम्म राष्ट्रवादीले गणतन्त्रवादी एकजना मार्यो। हिजो गणतन्त्र ल्याउनुको लागि राष्ट्रवादी मार्यो हो नि, होइन? आज राष्ट्रवादीले गणतन्त्रवादी एकजनालाई मारेको थाहा छ, तर अहिले पनि सामान्यको रूपमा विदेशीको एजेन्टमा, विदेशीको आदेशमा हाम्रो नेपाली जनताहरूलाई मारिरहेका छन्। किन भन्दाखेरि उहाँहरूले किताब पढेकै बेलामा नम्बर 1मा मान्छेलाई झगडा गर्ने त्यहाँबाट ठग्ने, नम्बर 2मा गुन्डागर्दी गर्ने, नम्बर 3मा भ्रष्टाचार गर्ने, नम्बर 4मा तिनटै कुरा मानेन भने हिंसा गर्ने भनेर सिकेर आएका। अनि यस्ता नेताहरूसँग त्यो 5 जनाको कारणले हामीले हजारौँ मान्छे मार्ने, फेरि हजारौँ मार्ने, लाखौँ लाख मान्छे उत्रिएर हजारौँ मार्ने, त्यो होइन। हामी शान्तिपूर्ण रूपमा निस्किँदैछौँ, लाखौँ लाख हामी निस्किन्छौँ होला। नेपाली जनता नाङ्लो पसलदेखि लिएर तपाईँको हरेक कार्यालयमा, आजभोलि सरकारी कार्यालय जानुहोस् त, योभन्दा त राजै ठिक छ भन्न थाल्यो। त्यो कसले भन्न रहेछ भन्दाखेरि हिजो पार्टीमा बसेर नियुक्ति भएका साथीहरू आज वाक्क दिक्क भयो। किन? एउटा जोसुकै आउँदा पनि गाली गर्ने भइसक्यो अहिले। कर्मचारीको स्थानै छैन छ त, हाकिम गाँजा हो भन्न थाल्यो। पहिला सर नमस्कार गर्थ्यो, अहिलेको शब्द हेर्नु। किन? कसले बनायो? उहाँले लिएको शिक्षालाई सम्मान पाउनु भएन, नपाएपछि के भन्दा आफ्नो अडान त हुनु पर्यो भन्दा आज शिक्षकहरू किन आन्दोलनमा आए? शिक्षकहरू हिजो यिनीहरूले बनाएको होइन, शिक्षक आफै भनिरहेछन्, कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही केही भनिरहेछन्। आज सबैले पार्टी परित्याग गर्छु भने त किन? कसले बनायो? हामीले बनायो त। त्यो दलले आफ्नै बच्चाहरू पनि सम्हाल्न नसक्नेले अझै देश चलाउँछ अनि 20 वर्ष बाँच्ने, गणतन्त्र राष्ट्रवादीहरू सिद्धियो, गणतन्त्र जिउँदो भनेर देखाउने हो।
कि एकछिनमा
देख्नु भएन 11 गते त्यत्रो ठुलो प्रदर्शन गरेको, खुसियाली मनाएको।
देखेँ हामीले 1 लाखमा 93,000 घटाउनु पर्ने रहेछ, 1 लाखमा 93,000 माइनस। तर यिनीहरूले कति देख्यो? 1 लाखभन्दा माथि देख्यो। त्यहाँभित्र के देख्यो? भाइ बहिनीले के भन्नुभयो? को नेता मनपर्छ भन्दा यो चोरहरू भने हेर्नु। आज कसले कार्यक्रम गरेको भन्दा चोरले गरेको भने हेर्नु। कसले गरेको भन्दाखेरि राष्ट्रघातीले गरेको भने हेर्नु। भन्दा यति भन्दा पनि लाज नभएकोलाई अर्थ पागल, ल पागल नभने के भन्नु मैले? तपाईँको घरमा पाहुना बोलाएर तपाईँलाई नै मैले मनपरी गाली गरेँ भने तपाईँले के सोच्नुहुन्छ? पाहुना तपाईँकै घरमा आएको, मैले बाहिर गएर पुरै हल्ला गरिदिएँ यो मान्छे ठिक छैन भनेर, तपाईँलाई कस्तो महसुस हुनुपर्छ भन्नु त? महसुस हुन्छ कि हुँदैन? आत्मग्लानि हुन्छ कि हुँदैन? तर यिनलाई त्यो पचिसक्यो। किन पच्यो? एक त उमेरले नदिएको, एक त खुट्टा टेक्न नसक्ने, एक त रुवा लगाएको चाल नपाउने, होइन? त्यो भइसकेपछि अब यिनीहरूले यो अन्तिम पटक नेपाली जनतासँग खेलौँ, सके गणतन्त्र जोगाएर जाऊँ, नसके आत्मसमर्पण गरौँ। माओवादीको
त्यहाँको भाषण सुन्नु भएन? तपाईँकी नेवार समुदायबाट बिलोङ गर्ने चेली छोरी भनौँ सुनिता डङ्गोलजीले स्टन गरेर परिवर्तन हुँदैन अथवा देश चल्दैन, स्टन नदेखाउँ भन्ने जस्ता शब्दहरू सुन्नु भएन? अब तपाईँहरू राजा फर्काउँ भन्दै हुनुहुन्छ, तपाईँका चेलीले त यो सुन्दर गणतन्त्रलाई अझै सुधार गर्ने कुरा गर्दै हुनुहुन्छ।
सुन्नुहोस् न, होइन सुनिता डङ्गोल होइन, सुनिता यस्ता दुई चारजना भएनदेखि हामी कसरी सचिने? तपाईँ हामी एउटा कलेजमा गएर 32जनाले एक्जाम दिएर एसएलसीको दुई चारजना फेल हुँदैन, फेल हुँदैन, सबै पास हुन्छ। सुनिता डङ्गोल भन्ने कुन संस्कारबाट आएको? उहाँलाई राजनीतिक भने के थाहा? उहाँ राजनीतिक बुझेर आउनुभएको, उहाँ त स्वतन्त्रबाट म चुनाव लड्छु भनेर आएको हो। एमाले टक्क टिका लाएर आफ्नो बनाइदिएको हो भन्दा उहाँलाई यो जुन कार्यक्रमभन्दा 5-7 दिन अगाडि को कोले के के सिकायो होला, भर्खरको त हो होइन, हामी जस्तो पाएको त होइन, होइन पाएको होइन नि, त्यो त बच्चै कलिलो हो नि, त्यो त बिहे गरेको छैन, बच्चा छैन होइन भन्दा उसलाई भन्ने मान्छे पनि भएन नि। ऊ त रामराजी के बोल्यो भन्ने कुरामा उहाँले केपी बालाई हाई बनाएको अरे होइन। तर त्योभन्दा अगाडि चुनाव जित्नु बित्तिकै उहाँले के भाषण दिनुभएको थियो? मैले एमाले पार्टी परित्याग गरेँ भनेर हात उठायो कि होइन? हो, याद छ कि छैन तपाईँहरूलाई? पार्टी परित्याग गरे याद छ कि छैन? बालेनले नगरेको भए आज काठमाडौँमा यति विकास हुन्थ्यो? कर्मचारी नखटे भए, बालेनले कर्मचारीलाई राम्रो शिक्षा नदिएको भए यो काठमाडौँ बन्थ्यो? बालेन त अभिभावक हो, यो नेताहरूले त्यो बुझ्नु पर्थ्यो कि 50औं वर्ष हामीले यत्रो गर्दा पनि नबनेको ठाउँ आज एउटा भर्खरको युवाहरू बना भनेर त्यो कन्सेप्ट राख्नु पर्दैन।
ए भनेपछि यो शीर्ष नेताहरूको अभिभावकको रूपमा अहिले बालेन शाह खडा भए
स्पष्ट रूपमा, प्रष्ट रूपमा। किन भन्दाखेरि उहाँले गरेको कामलाई सम्मान गर्दै सिक्नु पर्यो कि
भनेपछि बालेनबाट पाठ सिक्ने बेला भयो अब शीर्ष नेताको।
यिनीहरू बेला भयो होइन, भइसक्यो। खै यिनीहरूले पाठ सिक्यो, के सिक्यो यिनीहरूले? आजसम्म के गर्यो के? यिनीहरूले मान्छे मार्ने बाहेक, भ्रष्टाचार्ने बाहेक, घुस खाने बाहेक के काम गरेछ? विदेशमा पैसा पठाउनु बाहेक, नेपाली बेच्ने बाहेक के काम गरेको देख्नु भएको छ तपाईँले? आफ्नै परिवारको नाममा पैसा हाल्ने बाहेक केही काम गरेको देख्नुभयो? कहीँ विकास भएको देख्नुभयो? हिजो काठमाडौँ कस्तो थियो? कमसेकम त्यति भए पनि त गरे नि एउटाले, त्यही पनि गर्नु नदिनुको लागि कत्रो खेल खेलिरहेछ नि त। त्यहाँ त घुस खान नपाउने भयो, कमिसन नआउने भयो, घर बनाउनु नपाउने भयो, बालेनले त घर बनाउनु नदिने भयो, गरी खानलाई मात्रै दिने भयो। त्यसको लागि के भन्दाखेरि उग्र भयो।
तर अलिकति सामाजिक सञ्जालमा तपाईँहरूप्रति उठेको यो प्रश्न, नेवार समुदाय पनि पैसामा बिक्दा रहेछन्, एउटा छोराहरू अथवा छोरा भाइ मार्दा पनि 10 लाखमा बिके भन्छन् नि, यसलाई कसरी पुष्टाउनुहुन्छ तपाईँ?
यो यस्तो हो, तपाईँको हरेक कुरा प्लस माइनस हुन्छ, प्लस कति छ माइनस कति छ तपाईँको आफ्नै हरेक मिडियामा हेर्नुहोस्। यसले नेवार समुदायले किन संवेदनशील भयो भन्ने एकतिर भयो, यिनीहरूले मारे जस्तो मार्ने हो भने अघि पनि भने कतिजना मार्ने, नेतालाई मार्ने, नेताको छोराछोरी मार्ने, प्रहरी मार्ने, आखिरमा मर्ने त प्रहरी होइन। प्रहरीभन्दा कोही मर्छन्? सम्भव छ? देखिँदैन। त्यो भएर नेवार समुदायले कहिले पनि दुई थप्पड हान्नु जेलसम्म सहेर बस्छन्, तीन थप्पडमा बन्डल हान्छन्। यो एक थप्पड मात्रै भयो, दोस्रो थप्पडबाट यिनीहरू रहँदैन कि। दोस्रो थप्पड, यो थप्पड भनेको तपाईँको आम नेपाली जनताको र विदेशीको होइन।
भनेपछि दुईजना मरेर केही भएन, अब दुईजना नमरेसम्म
मरेर न त्यो सुन्नुहोस्, यो मरेको विषयमा त आवाज उठाइरहेको छ त, तर नेपाली जनताले मारेको मान्छेलाई मार्नुपर्छ भन्ने चाहिँ हामीले सोच्दैनौँ।
होइन। नेवारलाई थप्पड हानेको हिसाबले त यही भयो नि होइन, एउटा नेवार समुदायलाई मात्र बिलोङ गर्दाखेरि त त्यो भयो नि होइन।
होइन होइन, नेवार समुदाय मात्रै होइन नि, त्यो त नेपाली हो कि। नेवार समुदाय मात्रै नभन्नु, तपाईँ जाति द्वन्द्व नल्याउनुहोस् के। मात्र नेवार समुदाय, बाहुन समुदाय, तामाङ भनेपछि जाति द्वन्द्व भएन। नेपाली जनता मार्यो, सुन्नुहोस्,
होइन, यो आमूल प्रश्नको विषय हो यो, तपाईँले क्लियर गर्न सक्नुहुन्छ या सक्नुहुन्न, तर यो सामाजिक सञ्जालमा हरेक ठाउँमा काठमाडौँमा यत्रो द्वन्द्व हुँदा पनि अथवा विद्रोह हुँदा पनि नेवार समुदायहरू चुप लागेर किन बसिरहेछ, किन बिगिरहेछ भन्छन् तपाईँहरूलाई?
किन सक्नुहुन्न? होइन, मैले अघि नै भने नि, जो पार्टीमा बसेर आजसम्म मजाले कमाउन पाएको छ, यिनका हातमा सञ्चार पनि छ, यिनका हातमा पैसा पनि छ, यिनका हातमा प्रशासन पनि छ, यिनका हातमा न्यायालय पनि छ, यिनका हातमा हरेक छ। भन्दा अहिलेको समयमा नेवार समुदायलाई मारेको भन्ने दुईजना भाइहरूलाई मार्नुभयो, एउटा पत्रकार, एउटा सबिन महर्जन। त्यसको भित्रभित्र कसरी चलिरहेको कुरा तपाईँहरूले मिडियामा देखाउन सक्नु भएको छैन। तपाईँहरूले मिडियामा देखेका कुराहरू भन्नुभयो, तपाईँहरू भित्र पनि जानुहोस् भनेर मैले बारम्बार भन्ने गरेको छु। नेवार समुदायको बिचमा जानुहोस्, कति मुटु तताइरहेको छ, कति मन पोलिरहेका छन्, कतिखेर निस्किने भनिरहेछ। तर नेवार समुदाय निस्किसकेपछि सबैलाई थाहा भएकै कुरा हो, उपत्यकामा भएका नेपाली उठिसकेपछि ठेक्ने ठाउँ छ? प्रहरीले सक्छ? सशस्त्रमा को छ? आउट ड्रेसमा आएको बेला भेट्नु त जम्मा 28,000 तलब खानुको लागि 18 घन्टा ड्युटी गर्छ यार। त्यो पनि नेपाली जनताको यति गाली खाइन्छ हो भन्दा यो संसद भवनभित्र बस्ने भेडाहरू घरमा बसेर, आफ्नै घरमा बसेर घरको सुविधा लिएर, पिए लिएर, गाडी लिएर महिनाको 77,830 रुपियाँ भत्ता खान्छ। त्यो प्रहरीलाई 1 लाख रुपियाँ तलब बनाइदिने हो भने सिमानातिर जाँदैन। आज आर्मी के काठमाडौँभित्र मात्रै बस्ने हो? नेपाल प्रहरी यहीँ भित्र मात्रै हो? उपत्यका मात्रै कब्जा गर्ने हो? बाहिर कहाँ छ? सिमानामा छ आर्मी, सिमाना छ सशस्त्र, सिमाना छ नेपाल प्रहरी। खै सिमाना मिचै मिचै छ। उपत्यकाभित्र नेताहरूलाई संरक्षण गर्नुको लागि मात्रै प्रहरी बसिरहेको छन्। अनि नेपाली जनताले एक पप गाँजा खा भने समाउने, एउटा चुरोट खा भने समाउने, एउटा रक्सी खाएकोलाई समाउने, अनि नम्बर 1 भ्रष्टाचारीहरू, भुटानी शरणार्थी बनाउनेहरू, बालुवाटार बेच्नेहरू, खोला नाला खानलाई चाहिँ कारवाही किन नगर्ने? किन नगरेको भन्दा अहिले नेपालमा 5 जनाको राम राज्य। किन? न्यायालय आफ्नै, प्रशासन आफ्नै, हरेक चिज आफ्नै आफ्नै कब्जामा नियुक्ति गर्ने। अहिले गभर्नरको लागि वार्ता भइरहेछ, हेर्नुहोस्, काङ्ग्रेसको राख्ने कि एमालेको राख्ने भनेर होइन। एउटा बैङ्कको गभर्नरको लागि त्यहाँ साँच्चैकै तलदेखि योगदान दिएको मान्छेले पाए त पायो, उसले 30 वर्ष जागिर खाएर त्यसले लिएर आएको शिक्षा दिने कि टप्प टिपेर राख्ने हो भन्दा यिनले टिप्ने फाल्ने टिप्ने फाल्ने, यिनीहरू भने पशुपतिको बाँदर।
यो अवस्था त छँदैछ, देशको यो विकराल अवस्था निहालिएकै छ, सबैले देखिएको पनि छ। तर अब जसरी तपाईँहरू विद्रोहमा अथवा शान्तिपूर्ण आन्दोलनमा जान्छौँ, अब नेवार समुदाय जाग्छन्, नेवार समुदायको एउटा मान्यता छ, तीन ठाउँबाट ललितपुर, भक्तपुर, काठमाडौँबाट एक कुन्टा घन्टी बजायो भने सबैजना उत्रिन्छन् भन्ने जस्ता कुरा पनि तपाईँले गर्दै हुनुहुन्थ्यो। खास त्यो के हो, तथ्य के हो, कसरी हुन्छ त्यो?
एकदम एकदम यो यस्तो हो, त्यो समुदायभित्र कुनै पनि सङ्कट आइसकेपछि घर जल्दाखेरि दमकल आएको जस्तै हो। अब यो भित्र सङ्कट ठुलो भयो, अब चुप लाग्नु हुन्न भनिसकेपछि घन्टी बज्ने हो। त्यो बजिसकेपछि त्यहाँभित्र नचिनेको मान्छे कोही भयो भने त्यसलाई समातेर मजाले मालिस गरेर पठाउने, मालिस एकदम तेल डलेर के अब के के को तेल हुन्छ थाहा छैन, तोरी सोरी के के को हुन्छ, त्यो डलेर पठाउने चलन छ कि, तेल डलेर पठाउने। अब हिंसाको भाषामा चाहिँ पिटेर पठाउने भन्छ, हामी चाहिँ अब हिंसा नगर्ने, त्यस्तै मान्छे भेटाउने मजाले घाममा राखेर 5-7 घन्टा तेल लगाइदिने, आनन्दले सुकाएर पठाइदिने नेवार समुदाय।
भनेपछि नेवार समुदायहरू त्यो हिसाबले जाग्दैछ 22 गतेबाट।
अब भित्र एकदमै नेवार समुदायले केही समयभित्र यहाँनिर एउटा समस्या के छ भने आज हिजोदेखि यही गणतन्त्रमा बसेर मन्त्री खाने साथीहरू अलिकति टुलमुल भएको छ, मन्त्री खाने साथीहरू। त्यो कारणले यिनीहरू पनि अहिले राष्ट्रवादी भएको छ, तर यिनलाई गाह्रो भएको छ। किन? मैले एउटा काम कमजोरी गरिसकेपछि त्यो लुकाउनुलाई 99वटा नचाहिने काम गर्नुपर्ने हुन्छ, त्यस्तै भइरहेछ। अहिलेको अवस्थामा चाहिँ राष्ट्रवादीहरू विगतका गणतन्त्रवादी या राष्ट्रवादी या राजावादी या माओवादी हरेक एक ठाउँमा उभिने चाहिँ केही सङ्केतहरू देखेको छ। उहाँहरूलाई हामीले मान्नुपर्छ, हामीभन्दा अग्रजहरू हुनुहुन्छ, हामीभन्दा धेरै राजनीति गरेको हुन्छ। त्यो भएर उहाँहरूलाई अब जसरी हात समाउनु भएको छ त्यो हात कहिले पनि नटुटोस्, यो गणतन्त्र नफालिन्जेल होइन।
विजयजी, हामी अन्तिममा सब के भन्न चाहनुहुन्छ?
नमस्ते। फेरि अब देशको लागि एकपटक सबै नेपाली जनताले साथ र समर्थन दिन आवश्यक छ। सम्पूर्ण सञ्चार माध्यमहरू एक ठाउँमा टुक्कले बसेर तथ्य र सत्य देखाउन आवश्यकता छ र नेपाली जनताहरूले अब गणतन्त्र फाल्यो, गनाइसक्यो, अब व्यवस्था परिवर्तन हुन्छ र राजा फर्किन्छ। राजा फर्किसकेपछि तपाईँको यो कार्यकारी प्रधानमन्त्री पक्कै पनि हामीले बनाउनुपर्छ। त्यसको लागि सबै नेपाली जनताले साथ र सहयोग गरौँ भन्ने आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।